ल साथीहरू, फाइनली मैले टिकटक बनाइरहने ठाउँ आइपुगेको छ। म चाहिँ यो ठाउँमा बसेर चाहिँ टिकटक बनाउँथेँ म। हेलो, हाई एन्ड नमस्ते। ल सबैलाई welcome back to my YouTube channel. तपाईँहरू फाइन एन्ड डुइङ वेल। साथीहरू, सबैजना हुनुहुन्छ भन्ने आशा व्यक्त गर्दै म पनि आशा गर्छु। साथीहरू, यतिखेर भने चाहिँ म बिहानको समयमा चाहिँ टट्ट उठेर मार्केट जाँदैछु है त। बोन जोड्नु जाँदा चाहिँ बाहिर चाहिँ लास्टै चिसो हावा चलिरहेछ। हावा यस्तो भयङ्कर चलिरहेछ यो साइडमा चाहिँ। यतिखेर हामी चाहिँ यो रेस्टुरेन्टतिर जाँदैछौँ सानो किनमेलको लागि भनेर चाहिँ। यसो बिहानको समयमा मर्निङ वाक पनि हुन्छ भनेर चाहिँ, सानो किनमेल पनि हुन्छ भनेर चाहिँ हामी लागिरहेको छौँ यता। साथीहरू, अन्तिममा हेरिदिनु होला आजको दिन मेरो के कस्तो बित्नेछ। आज मेरो फुल डे ब्लग म हाल्नेछु यता। साइडमा चाहिँ यहाँ समुद्र छ। हिजो चाहिँ हावा यस्तो भयङ्कर चलाएको थियो भने चाहिँ आज चाहिँ भने त्यति छैन। हिजोको तुलनामा चाहिँ आज अलिक कम हो। उठेर आउँदाखेरि हावा भयङ्कर लागिरहेछ। ए, अब हामी जाँदैछौँ, हामी अगाडि बढ्छौँ साथीहरू। हामी बसेको ठाउँ यस्तो छ। ल साथीहरू, यहाँ चाहिँ अस्ति सरसफाइ गरेर यहाँको रुखहरू सबै काटिसकेको रहेछ। सम्म चाहिँ यस्तो माथि टपसम्म थियो भने चाहिँ अस्तिको दिन चाहिँ हामी जाँदाखेरि चाहिँ काटिरहेको थियो। त्यस राम्रो देखिएको छ अहिले घर टक्क लगाएर। अब भने चाहिँ हामी यहाँ जेब्रा क्रसिङ गर्दैछौँ माथि। जेब्रा क्रसिङबाट चाहिँ हामी यो बाटो जानुपर्ने। यो बाटो सिधै गयो भने चाहिँ हाम्रो त्यो गरेको पार्क हामी जान सक्छौँ भने यो साइड हुँदै जानुपर्ने हुन्छ बिस्तारै। बिहानको समयमा मजाको घाम लागिरहेछ। ल साथीहरू, हामी अगाडि बढ्दैछौँ है त। यहाँ चाहिँ गाउँको बाटोबाट जानुपर्छ, भित्रभित्र कच्ची बाटो छ। त्यो हाइवे छोडेपछि यो बाटो जाँदा चाहिँ सर्टकट हुन्छ भनेर चाहिँ हामी अगाडि बढिरहेछौँ। दामी। ल साथीहरू, हामी अब चाहिँ यताबाट चाहिँ यो साइडको डाँडै डाँडा जानुपर्ने हुन्छ। कस्तो छ यहाँको अवस्था। ल साथीहरू, अब हामी हिँड्दा हिँड्दै यहाँसम्म आइसक्यो। यहाँबाट देख्न सक्नुहुन्छ यस्तो छ। अहिले हामी यही बाटो हुँदै आएको, परसम्म देख्न सक्नुहुनेछ। भनेपछि यहाँ चाहिँ सानो सानो फुलहरू पनि देख्न सकिन्छ क्या। अनि यो चाहिँ गाउँको बाटो पुरै पिच सिच केही गरेको छैन। हाम्रो यो रेस्टुरेन्ट मार्केट जाने बाटो चाहिँ यही हो क्या। अनि सर्टकट पनि हुन्छ भनेर चाहिँ हामी यही बाटो हिँड्ने गर्छौँ है त। यताबाट फुल देखाइन्छ, यस्तो टाइपको फुल फुल्छ क्या यहाँ चाहिँ। अलिक ठुलो चाहिँ यस्तो हुँदछ। ल हामी अगाडि बढ्दैछौँ, एकछिनमा भेट्नेछौँ। अलिकति डाँडा टपमा पुगेपछि त्यहाँबाट बाटो खत्तम छ क्या, अझ हेर्दै गर्नु होला। जङ्गलमा कति मजाको फुलहरू फुलेको छ देख्न सक्नुहुन्छ साथीहरू, मजाको छ। त्यहाँ मात्र होइन, यो साइडमा पनि छ क्या, मजाले फुलेको छ। हाम्रो चाहिँ अझै अगाडि बढ्दैछौँ है त। यस्तै छ यहाँ, पानी पर्दा चाहिँ गाह्रो हुन्छ क्या, हिलो हिलो हुन्छ। अझै पानी सुकेर चाहिँ अस्तिको दिन पानी पर्दा हिलो हिलो भयो थियो, फेरि ट्र्याक्टर फसेको होला सायद त्यहाँ। अनि अहिले यस्तो छ, हामी अझै अगाडि बढ्नुपर्ने छ। अझै हामीलाई 10 देखि 15 मिनटसम्म लाग्छ त्यहाँ पुग्नको लागि भन्ने चाहिँ। साथीहरू, फाइनली मैले टिकटक बनाइरहने ठाउँ आइपुगेको छ। म चाहिँ यो ठाउँमा बसेर चाहिँ टिकटक बनाउँथेँ। म त्यहाँ पुगेर देखाउँछु। यस्तो छ क्या यहाँ चाहिँ। अहिले झन् घाँस सास पलाएर दामी देखिएको छ है। यहाँ चाहिँ टिकटक बनाउँथेँ म, बनाउँथेँ होइन, बनाइ पनि रहन्छु अहिले पनि आएको बेलामा। आज चाहिँ म बनाउँदिनँ किनभने म अर्को कामले आएको। यहाँबाट म तपाईँलाई देखाउँछु। ल साथीहरू, मैले टिकटक बनाइरहने ठाउँ चाहिँ यही हो। ट्याक्कै यहाँबाट म टिकटक बनाउँथेँ, यहाँ बसेर चाहिँ घरिघरि उता। यस्तो छ कि माथिबाट हेर्दा 360मा हेर्नु दामी छ। टक्क लगाएर म प्रायः जसो यहाँ आएर बनाउँछु, टक्क घाम ताप्दै मजा आउँछ नि त, त्यही भएर चाहिँ यस्तो छ है त। यहाँबाट यस्तो टाढामा सिङ्गल घर छ, अनि वरिपरि हेर्दै बस्नु चाहिँ अलिकति मनलाई शान्त हुन्छ क्या, त्यही भएर चाहिँ हामी यहाँ आएर बसेर टिकटक बनाउँथ्यौँ। अनि यहाँ चाहिँ बाइक यहाँ पनि कुदाउँछ कहिलेकाहीँ। यस्तो छ, हामी अगाडि बढ्दैछौँ है त। हाम्रो चाहिँ मार्केट जानुपर्ने भएको कारणले गर्दाखेरि एकछिनमा फेरि यहाँ फर्किँदाखेरि बसौँला, रेस्ट गरौँला। अहिले चाहिँ दामी। खै कसो कस्तो देखियो भिडियोमा चाहिँ, त्यस ठिक छ, ठाउँ राम्रो छ, शान्त छ, हल्ला सल्ला केही हुँदैन, गाडी त्यति आउँदैन यहाँ, अनि आनन्दले बस्छ। घाम ताप्यो, टिकटक बनायो, त्यही त हो, समय बिताउने हो भनेर चाहिँ यस हामी अगाडि बढ्दैछौँ साथीहरू। अझै यो रेस्टुरेन्ट पुग्न अझै हामीलाई 10 मिनट लाग्छ यहाँबाट चाहिँ, त्यो बेसी भेटौँ न साथीहरू।
पुरै फुलिरहेको यार, धकमक्क।
ल साथीहरू, हामी यहाँ तल जाँदैछौँ। अनि अस्तिको हामी गएको ठाउँ भने चाहिँ यो हो, ट्याक्कै यो टपमा हो काठकाडो। अस्तिको लास्ट भ्लगमा हेर्नुभयो होला, लिङ्कमा तल राखिदिन्छु, हेर्नु सक्नुहुन्छ। यहाँ घरहरू छ, देख्न सक्नुहुन्छ साथीहरू। हामी अगाडि बढ्दैछौँ। ल साथीहरू, अहिले हामी चाहिँ हाइवे टच भइसक्यौँ। हाम्रो युरोस्पिन यतापट्टि साइडमा छ, हामी त्यसतिर लाग्दैछौँ। ल साथीहरू, अब हामी युरोस्पिन आइसकेको छौँ। अब हामी भित्र पस्छौँ, त सानो किनमेल गरेर फर्किन्छौँ। ल अब हामी भित्र पस्छौँ। यस्तो देख्न सकिन्छ वरिपरि डाँडाहरू यस्तो छ टक्क। ल अब हामी भित्र छिर्छौँ साथीहरू। हाम्रो किनमेल भइसक्यो। यहाँ एउटा एक दुईवटा आइटम हेर्दैछौँ। यस्तो सानो सानो छ क्या, यस्तोमा के पकाउने होला? केटाकेटीले खेल्ने जस्तो छ है सबै। यो पनि राम्रो छ त, टक्क राम्रो।
बच्चाहरू भाँडाकुटी खेल्ने रहेछ कि। ट्याक्सीमा त पैसा उहीँ जाने क्या अन्त।
साथीहरू, अहिले हामी चाहिँ रुमतिर लाग्दैछौँ है त। ल साथीहरू, अब हामी हिँड्दै आएर यहाँ चाहिँ एकछिन गल्यौँ, अलि हामी रेस्ट गर्दैछौँ। यो चाहिँ धुपी सल्लाहको बोट मुनि छौँ हामी। चाहिँ नेपालमा मात्र पाउँथ्यो भन्ने जस्तो लागेको थियो, यहाँ पनि पाउँछ, तर यहाँ सानो सानो छ धुपीको सल्लाहको बोटहरू। हामी एकछिन विश्राम गर्दैछौँ है त। अब अनि अगाडि बढ्नेछौँ। ल साथीहरू, हामी चाहिँ फर्किँदैछौँ है त। यहाँबाट यस्तो देख्न सकिन्छ डाँडाहरू, दामी भ्युज देखिन्छ वरपर है। तर बाटो चाहिँ खत्तम छ क्या, यस्तो खाल्टो खाल्टो छ, यस्तै छ हजुर। जस राम्रो छ यहाँबाट हेर्दाखेरि चाहिँ। घाम पनि लागिरहेछ, लगभग अहिले 10:30 11 बज्न आँटेको छ। हामी क्याम्पतिर जाँदैछौँ। र साथीहरू, अब भने चाहिँ हामी यहाँ रिचार्ज कार्ड किन्न जाँदैछौँ है त। 5 युरोको रिचार्ज कार्ड, मेरोमा अलरेडी 2 रुपियाँ ब्यालेन्स छ, ठ्याक्कै लगाएर अब भने चाहिँ म रिचार्ज कार्ड किन्न आँटेको छु यहाँ मेसिनबाट, 24 our service. ल साथीहरू, अब
Inserisci una banconota la completa stampa della.
आयो आयो
रिचार्ज।
रिचार्ज कार्ड आयो, ल जाउँ। ल रिचार्ज कार्ड पनि आयो साथीहरू। अब म रिचार्ज गर्छु अनि मेरो डाटा एक्टिभेट हुन्छ। आज मेरो डेट सकिँदैछ है त। अब रिचार्ज गरौँ, एकछिनमा रुममै भेटौँ है त। यहाँ फेरि जेब्रा क्रसिङ छ, जेब्रा क्रसिङ बाटो बाटो काटिहालौँ ट्याक्क। ल अब हामी रुममा भेट्नु है एकछिनमा। ल साथीहरू, अहिले हामी क्याम्प आइसकेको छौँ है त। यही हो हाम्रो क्याम्प, हामी यहाँभित्र बस्छौँ, यो साइडमा बस्छौँ क्या, बिचको कोठामा। अब हामी ल साथीहरू, रुम पनि आइसक्यो ट्याक्क है त। अब हामी एकछिन भेट्नेछौँ। गलियो क्या, त्यही भएर।
A few minutes later.
और साथीहरू, अहिलेको अवस्था यस्तो छ र मैले चाहिँ हल्का भिडियो एडिटिङ गरिसकेँ। अब भने चाहिँ हाम्रो खाना खाने टाइम हुन आँट्यो, 12:30 बजीदेखि खाना खाने टाइम सुरु हुन्छ। अब हामी चाहिँ खाना खान जाँदैछौँ है त। अब खानामा लाइन छ भने चाहिँ हामी एकछिन घाम ताप्छौँ, अनि त्यस पछाडि चाहिँ खाना खान्छौँ है त। आजको खाना के कस्तो छ म त्यहाँसम्म देखाउँछु तपाईँहरूलाई त। अहिले यस्तो छ रुमको अवस्था, यहाँ हामी यस्तो छ बसिरहेको छौँ। अझै साथीहरू, अब खाना खान जाऊँ है त।
हस्।
खाना खाने ठाउँ तल हो हाम्रो, यहाँ बसिन्छ ठ्याक्क मुनि खाना खाने ठाउँ है त। हेर्छन् हेर्छन्, 10-15 जनाले हेर्छन्। यहाँ हो भित्र, अहिले लाइन सुरु भएको छैन।
अहिले चाहिएन।
यसले पनि ठिक गरेँ है।
अरू साथीहरू, खानपिन भइसक्यो। अब साथीहरू, अब भने चाहिँ हामी निस्किँदैछौँ। अब घाम ताप्नुपर्छ एकछिन। ल साथीहरू, खानपिन भइसक्यो। अब भने चाहिँ हामी रुमतिर जाँदैछौँ, रेस्ट गर्छौँ। यता समुद्र यस्तो उठेको छ।
जीवन फरक।